Touching heart and transforming life. नमस्ते सबैजनालाई, म सुप्रिमा शाह टिम 360को मेन्टरको रूपमा यहाँ उपस्थित भइरहेको छु। हाम्रो कम्पनीले केही प्लेलिस्टहरू तयार पारिरहेका छन् जुन तपाईँहरूको लागि एकदमै बेनिफिसियल हुनेछ। त्यही प्लेलिस्टमध्ये म एनएलपीको कोर्सबारे तपाईँहरूलाई जानकारी दिँदै आइरहेको छु र फर्दर पनि एनएलपीको कोर्सबारे तपाईँहरूलाई जानकारी दिन्छु। एनएलपी भनेको के हो भन्दा फर्स्टमा तपाईँहरूमा जति पनि नेगेटिभ थिङ्किङहरू हुन्छ त्यो पाथवे क्लियर गर्ने एनएलपी कोर्सले हेल्प गर्छ। तपाईँलाई केही सक्सेस पाउनु छ भने र तपाईँलाई आफ्नो गोल एचिभ गर्नु छ, लाइफमा फुल अफ पोजिटिभिटी चाहिएको छ भने तपाईँहरूले एनएलपी कोर्स एप्लाई गर्दा हुन्छ आफ्नो लाइफमा, जुनले तपाईँलाई चाहिँ आफ्नो सक्सेसतिर पोजिटिभली लिड गर्न हेल्प गर्छ। आजको हाम्रो टपिक हो लेसन 7 न्युरोलोजिकल लेभल्स। यो लेभल्सहरूले तपाईँको साइकोलोजीसँग रिलेटेड जति पनि सक्सेस एचिभ गर्नुको लागि तपाईँहरूमा जति पनि थिङ्किङ छ या क्यापेबिलिटिज आफूलाई जे सोच्नुहुन्छ र तपाईँले दुनियाँलाई कसरी देख्नुहुन्छ भनेर त्यो लेभलले आफूलाई मेजर गर्न सक्नुहुन्छ। फर्स्टमा आउँछ लेभल 1 इन्भाइरोमेन्ट। वेयर र वेनमा क्वेसन आयो भने तपाईँको इन्भाइरोमेन्ट कस्तो छ, कुनै घटना घटेको छ भने तपाईँको लाइफमा कुन ठाउँमा घटेको या तपाईँको इन्भाइरोमेन्ट कस्तो छ। सपोज म भिलेज एरियामा छु भने मेरो इन्भाइरोमेन्ट पनि त्यस्तै क्रिएट भएको हुन्छ जुनले मेरो साइकोलोजी डेभलप गरिदिन्छ। जस्तो अब म भिलेज एरियामा छु भने अभियसली केटीहरूले बेसी पढ्नु पाउँदैन हो, त्यहाँको इन्भाइरोमेन्टले गर्दाखेरि मेरो साइकोलोजी या थिङ्किङ त्यस्तो नै हुन्छ कि म केटी मान्छे हो, मैले पढ्नु पाउँदिनँ या मलाई घरको मात्र काम गर्नुपर्छ यो त्यो भन्ने। त्यसपछि नेक्स्ट आउँछ जो चाहिँ सिटी एरियामा बस्ने हुन्छ, अभियसली तिनीहरू चाहिँ ओपन माइन्डेड हुन्छ कि केटीहरूलाई बाहिर काम गर्न एलाउड छ र तिनीहरूलाई धेरै फ्रिडम छ भनेर। इन्भाइरोमेन्टले हाम्रो घटनासँग धेरै रिलेटेड हुन्छ। नेक्स्ट आउँछ लेभल 2 बिहेभियर। मेरो आफ्नो बिहेभियर कस्तो छ, म अरूलाई आफ्नो बिहेभियर कसरी देखाउँछु भनेर त्यो लेभल 2मा जज गरिन्छ। फर सपोज मेरो बिहेभियर मेरो पर्सनालिटी हो। जस्तो अब मैले कसैलाई राम्रो बिहेभियर र राम्रो जेस्चर देखाएँ भने अभियसली मैले त्योबाट बिहेभियर पनि राम्रो पाउँछु। त्यसले चाहिँ मेरो इन्टरनल वर्ल्डलाई रिफ्लेक्ट गर्छ कि म आफ्नो बिहेभियरमा कस्तो छु र बाहिरतिर मैले पनि बिहेभियर कस्तो पाउँछु भनेर। त्यो चाहिँ वाटको क्वेसनमा आउँछ। What do I possess, what behaviour do I possess, त्यो चाहिँ मेन लेभल हो। लेभल 3मा आउँछ क्यापेबिलिटिज। तपाईँमा कति क्यापेबिलिटिज छ, सानैदेखि त पढ्दै आएको हो तपाईँहरूले, तर तपाईँको क्यापेबिलिटिज तपाईँको प्र्याक्टिकल लाइफसँग जोडेको हुन्छ। पढ्दाखेरि थ्योरी पुरै थ्योरीसँग रिलेटेड हुन्छ, तर प्र्याक्टिकली लाइफमा तपाईँले जे एडप्ट गर्नुहुन्छ त्यो तपाईँको क्यापेबिलिटिज हुन्छ। त्यसको क्वेसन चाहिँ how do you do that. मैले कुनै सक्सेस एचिभ गर्नु छ या फर इक्जाम्पल मलाई इक्जाममा टप गर्नु छ र मैले गरेँ पनि होइन, त्यसको लागि मेरो क्यापेबिलिटिज थियो कि थिएन, मैले गरेँ कि गरिनँ, त्यो क्यापेबिलिटिजहरू मभित्र थियो र मैले आफ्नो पोटेन्सियल कसरी एप्लाई गरेँ त्यो सक्सेस पाउनु हो, त्यो सब मेरो क्यापेबिलिटिजले देखाउँछ। त्यो क्वेसनमा चाहिँ लेभल 3 क्यापेबिलिटिज आउँछ, how do we do that. Next आउँछ लेभल 4 बिलिफ भ्याल्यु। तपाईँ आफूलाई कसरी बिलिभ गर्नुहुन्छ र दुनियाँलाई कसरी आफ्नो बिलिफ देखाउनुहुन्छ हो, त्यो लेभल 4मा पर्छ। त्यसको क्वेसन चाहिँ वाइ आउँछ, why I'm doing that, मेरो के बिलिफ छ, कुनै गोल एचिभ गर्नु छ भने मलाई आफूमाथि बिलिफ छ कि छैन कि म यो गर्न सक्छु कि सक्दिनँ र म यो काम किन गरिरहेको छु, त्यसलाई हामी बिलिफ भन्छौँ। कुनै गोल एचिभ या पर्पज पाउनु छ तपाईँलाई लाइफमा, त्यसको लागि अभियसली तपाईँलाई आफूमाथि बिलिफ हुनु पर्यो। बिलिफ भएपछि तपाईँमा पोटेन्सियल हुनु पर्यो र त्यही अनुसार एक्सन पर्फर्म गर्न थाल्नुहुन्छ र रिजल्ट पनि पोजिटिभ आउँछ। त्यसैले फर्स्ट एन्ड फरमोस्ट तपाईँहरूले आफूमा बिलिभ गर्नु पर्यो। ल यो लेभल 4मा पर्छ, आफूमाथि कति बिलिफ र आफ्नो लागि भ्याल्यु कति छ भनेर वाइको क्वेसनमा आउँछ। नेक्स्ट हुन्छ लेभल 5 आइडेन्टिटी। तपाईँ को हो भनेर आइडेन्टिफाई गर्नु सक्नुहुन्छ। त्यसको क्वेसन चाहिँ हुमा आउँछ, who am I. फर्स्टमा आफूलाई नै सोध्नुहोस्, म को हो, म कस्तो मान्छे हो भनेर आइडेन्टिटी गर्न सक्नु पर्यो तपाईँले। फर सपोज म नराम्रो मान्छे छु भने अभियसली मेरो आइडेन्टिटी खराब मान्छे नै भनेर म सो गर्छु, तर राम्रो मान्छे छु भने मेरो आइडेन्टिटी पनि म राम्ररी नै सो गर्छु। त्यसको क्वेसन चाहिँ हुमा आउँछ। नेक्स्ट हो लेभल 6 मिसन। मैले कुनै लाइफमा प्रपोज या गोल पाउनु छ भने म आफ्नो मिसनतिर ध्यान दिन्छु। Who else भन्ने क्वेसनमा आउँछ। मैले यो काम गरिनँ भने अरू कसले गर्छ? फर सपोज मैले एउटा बिजनेस स्टार्ट गर्न आँटेको छु, त्यसको लागि मैले आफै नै खट्नुपर्छ। त्यो मेरो बिजनेसलाई सक्सेसफुल बनाउने एम मैले नै लिएको छु, त्यो मेरो एउटा मिसन भयो। तर त्यो काम अरूले गर्ने होइन, मैले आफै नै त्यसको फुल रेस्पोन्सिबिलिटी लिएर आफ्नो मिसन कम्प्लिट गर्नुपर्ने हुन्छ। यो सबै लेभल्सहरूले तपाईँको साइकोलोजी कस्तो छ र तपाईँले आफ्नो सक्सेस कसरी जेनेरेट गर्न सक्नुहुन्छ भनेर लेभल वाइज भनेको छ। भन्नुपर्दाखेरि एक्सटर्नल वर्ल्डमा लेभल 4, लेभल 5 र लेभल 6 मात्र धेरै इम्पोर्टेन्ट दिन्छ। तपाईँको बिलिफ र भ्याल्यु के छ, तपाईँ आइडेन्टिटी को हो तपाईँ, र मिसन तपाईँको के छ, लाइफको पर्पोज या गोल के छ भनेर। तर एनएलपीको थ्रुबाट हामीले फर्स्ट 3 पिरामिड्समा हामी मेन फोकस गर्छौँ। त्यो चाहिँ लेभल 1, लेभल 2 एन्ड लेभल 3। त्यो चाहिँ हो इन्भाइरोमेन्ट। इन्भाइरोमेन्ट कस्तो ठाउँबाट आउनुभएको छ तपाईँ, या तपाईँको बस्ने ठाउँ कस्तो छ, या तपाईँले बिहेभियर कस्तो एडप्ट गर्नुभएको छ, कुनै घटना घट्यो भने तपाईँले त्यसलाई पोजिटिभ लिनुहुन्छ या नेगेटिभ, त्यो इन्भाइरोमेन्टले डिटरमाइन गर्छ। बिहेभियर, तपाईँले आफूलाई कसरी बिहेभ गर्नुहुन्छ र मान्छेहरूलाई कसरी बिहेभियर देखाउनुहुन्छ, त्यो लेभल 2 मा पर्छ। थर्डमा हुन्छ क्यापेबिलिटिज। म क्यापेबल छु कि छुइनँ यसको लागि, कुनै मिसन मैले गर्नुपर्ने छ, त्यसको लागि इनफ मसँग पोटेन्सियल छ र मैले एक्सन पनि पर्फर्म गर्न सक्छु, तर ममा त्यो क्यापेबिलिटी छ कि छैन भनेर, ममा कुनै गोल एचिभ गर्ने क्यापेबिलिटी छ कि छैन भनेर त्यो सब एनएलपीले तपाईँहरूलाई सक्सेस डिटरमाइन गर्न हेल्प गर्छ। Let me talk about my success and my levels, कि मैले कसरी आफ्नो छवटा लेभल्सहरू एचिभ गरेँ। जुन न्युरोलोजिकल लेभल्स थियो या मेरो साइकोलोजीसँग रिलेटेड थियो। म सिम्पल इक्जाम्पल दिन्छु। फर्स्टमा यहाँ टिम 360मा आउनु अगाडि मलाई अभियसली यति धेरै कन्फिडेन्स चाहिँ थिएन। त्यतिखेर मैले धेरैजनाको अगाडि बोल्नु पर्दैन थियो। एडभर्टाइजमेन्टमा जाँदाखेरि पनि सरहरूले कुरा गर्नुहुन्थ्यो। लास्ट टाइम हामी धरान आदर्श कलेज गयौँ, त्यता मैले 40-50 जना अगाडि बोल्नुपर्ने थियो, आफ्नो एडभर्टाइजमेन्ट दिनु थियो, आफ्नो कम्पनीको बारेमा केही प्रोग्राम्सहरू हुन्छ डिएमआइटी र मिडब्रेनको बारेमा उनीहरूलाई नलेज दिनुपर्ने थियो कि हाम्रोमा डिएमआइटी टेस्ट र मिडब्रेन एक्टिभेसन हुन्छ, तपाईँहरूलाई इन्ट्रेस्ट छ भने तपाईँहरू आउनु सक्नुहुन्छ, त्यो मजाले भन्नुपर्ने थियो। त्यतिखेर मलाई के भयो भन्दाखेरि ममा अभियसली क्यापेबिलिटी त छ त्यति गर्ने, तर ममा कन्फिडेन्स थिएन कि म यति धेरै मान्छेको अगाडि बोल्न सक्छु भनेर, किनभने म त्यति धेरै मास मिडियामा बोलिरहेको थिइनँ। तर एक्कासी मैले 40-50 जना अगाडि बोल्नु पर्दाखेरि ममा अभियसली कन्फिडेन्स लो हुँदै गयो या डर भइसकेको थियो। त्यतिखेर मैले आफ्नो बिहेभियर आफूप्रति देखेँ कि म त अभियसली डराउँदो रहेछु मान्छेहरू देखेर, मेरो त्यति धेरै क्यापेबिलिटी छैन कि म यति 50 जना या 100 जना मान्छे अगाडि बोल्न सक्छु या केही भन्न सक्छु भनेर। त्यतिखेर मैले आफूलाई क्वेसन गरेँ, are you capable or not? त्यो क्वेसनमा के आयो भने अभियसली यति धेरै पढे लेखेको छु अनि म कन्फिडेन्ट पनि छु भित्रदेखि, क्यापेबिलिटिज किन हुँदैन ममा? त्यसले गर्दाखेरि म इन्भाइरोमेन्ट कस्तोमा हुर्किएको छु, मलाई मेरो मम्मी पापाहरूले पढ्नु दिनुभएको छ, त्यो म राम्रो इन्भाइरोमेन्ट, किनभने भिलेज एरियामा हेऱ्यौँ भने मेरो आफ्नै बहिनीहरू जुन पढ्नु लेख्नु पाएको छैन त्योभन्दा फार बेटर म पढ्नु पाइरहेको छु, मैले एजुकेसन पाएको छु र मेरो इन्भाइरोमेन्ट त्यस्तो छ कि म क्यापेबल छु आफ्नो पढाइ कम्प्लिट गर्नु या बाहिर गएर जब गर्नु, त्यो सब मैले आफूमाथि सोचेँ। त्यसपछि अभियसली मेरो जुन लेभल्सहरू थियो आफै क्रिएट हुँदै गयो। तलको पनि मैले आफ्नो क्यापेबिलिटिज थाहा पाएँ, ममा अटोमेटिकली बिलिफ आयो कि म यस गर्न सक्छु, यो मेरो एम हो या मेरो पर्पोज अफ लाइफ हो। अनि त्यसपछि मेरो आइडेन्टिटी, म को हो, I am simple girl and want to achieve all the goals. यो हुँदाखेरि नै ममा अभियसली एउटा न्यू इनर्जी र पावर आयो। र मेरो लाइफको मिसन के थियो, मेरो लाइफको मिसन के थियो भन्दा मलाई आफूलाई कि ठुलो पोस्टमा लानु छ या मलाई नाम कमाउनु छ, छोरी मान्छे भनेर सबैले हेर्छ या छोरी मान्छे पढ्नुको लायक छैन या बाहिर जानुको लायक छैन भनेर सबैले सोच्छ नि, त्यो मलाई फुल ओपोजिटमा ल्याउनु छ कि yes, girls can do it better than boys। त्यो भनेर मैले आफै आफ्नो साइकोलोजी क्रिएट गरेँ कि yes, I can do it भनेर। तर अभियसली मलाई डर त लागिरहेको थियो, किनभने यति धेरै मान्छेको अगाडि बोल्नु सिम्पल कुरा त होइन। त्यसैले मैले I choose three different things, that is love, wisdom and compassion। मेरो लागि चाहिँ भित्र अरूको लागि माया छ। म जसरी अरू मान्छेहरूलाई माया गर्छु, आफ्नो फुल बिलिफ दिएर उनीहरूलाई, त्यो म छ। म आफ्नो काइन्डनेस सो गर्छु र मेरो भित्र कति माया छ अरू अरू पिपलहरूलाई हो, म त्यो देखाउँछु। विस्डम, म त्यति धेरै नलेजेबल या मैले पिएचडी कम्प्लिट या मास्टर्स नगरेको भए पनि ममा विस्डम कति छ, नलेज कति छ, म आफूभन्दा अरू ठुलो मान्छेहरूलाई कसरी प्रायोरिटाइज गर्छु, रिस्पोन्सिबिलिटी लिन्छु। लास्टमा आउँछ कम्पेसन। म अरूको दुःख बुझ्छु कि बुझ्दिनँ। यति हुँदै मैले यो तिनवटा कुरा, लभ, विस्डम र कम्प्यासन सेयर गर्ने, मैले लभ, विस्डम र कम्प्यासन सेयर गर्ने आफ्नो थिङ्किङमा ल्याएँ र त्यही साइकोलोजीले म गएँ अगाडि सेमिनार दिनु या के अरे एडभर्टाइजमेन्ट दिनु। त्यसपछि म अभियसली सक्सेसफुल भएँ, किन भन्दाखेरि त्यो मेरो भित्रको न्युरोलोजिकल लेभल्सहरू सबै बाहिर आफसे आफ मिल्दै आयो। मैले लाइफको पर्पज के एचिभ गर्नु थियो र मेरो गोल र डेस्टिनेसन के हो भनेर मैले आफै नै थाहा पाएँ। र पछि गएर त्यो मेरो आफ्नै कम्फर्ट जोन क्रिएट हुँदै गएर त्यो मेरो सक्सेसतिर लिड गर्यो र ममा सेल्फ कन्फिडेन्स बिल्ड हुँदै आयो। त्यसले गर्दाखेरि आजसम्म म धेरै धेरै नै भिडियोजहरू बनाइसकेको छु या एडभर्टाइजमेन्टको लागि बाहिर जाँदाखेरि पनि म यो कुरा जहिले दिमागमा ल्याउँछु कि मेरो मिसन के हो लाइफको, मलाई के एचिभ गर्नु छ भने अवश्य म पछाडि हट्दिनँ, मलाई अगाडि आउनु छ, सबैलाई जित्नु छ या मलाई यति राम्रो गर्नु छ कि मान्छेहरूले मेरो नाम लियोस् र मेरो तारिफ गरोस् भन्ने हो। त्यो सब कुराले म अहिले चाहिँ राम्रो गर्न सक्छु। यो सब तपाईँहरूले पनि एचिभ गर्न सक्नुहुन्छ, तपाईँहरूको पिस अफ माइन्ड या न्युरोलोजिकल लेभल्सहरू सही तरिकाले युज गर्नुभयो भने र आफूभित्र कस्तो हुनुहुन्छ त्यसलाई चेन्ज गर्नुभयो भने फुल अफ पोजिटिभिटीले गर्दाखेरि। यति भन्दै मेरो भिडियो अन्त्य हुन्छ। भिडियो राम्रो लागेमा लाइक गर्नुहोस्, यो भिडियोमा कमेन्ट गर्नुहोस् र यो भिडियो सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।
के तपाईँ आफ्नो बच्चाको स्टडीमा फोकस र कन्सन्ट्रेसन बढाउन चाहनुहुन्छ?
तपाईँ आफ्नो बच्चाको एक्जाममा मार्क्स बढाउन चाहनुहुन्छ?
के तपाईँ आफ्नो बच्चालाई रेस्पेक्टल र रेस्पोन्सिबल बनाउन चाहनुहुन्छ?
चाहनुहुन्छ भने आजै सम्झनुहोस्
टिम 360 मल्टिपल ट्रेनिङ सेन्टरलाई।
हामी तपाईँका बालबालिकाको जापानी पद्धतिबाट दिमागको कार्यक्षमता, उसको पढ्ने तरिका पत्ता लगाई त्यसअनुसार कुन विषयमा नानीका लागि उपयुक्त हुन्छ त्यो जानकारी गराउन मद्दत गर्नेछौँ।
हाम्रो सेवाहरू DMIT test, mid brain activation course, bridge course, Vedic math, tuition classes.
सम्पर्क
Team 360 multiple training centre, Dharan 12, Mahendra Path.
सम्पर्क नम्बर 9810406877, 9804075821।